छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन्। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ। धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। समय आउन बाँकी छ। सरकारले जवाफ दिनु पर्ने, दुई तिहाईको सरकार भने होइन र? एकदमै शक्ति छ, जनताले चाहिँ महसुस गर्नुपर्ने गर्ने भने सरकारले जवाफ दिनु पर्यो नि, जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ।
ए सभापतिज्यू, अलिकति राजनीतिक कुरा गरौँ। पूर्व राजाले हिजो ठुलै शक्ति देखाउनु भयो क्यारे, हेरिराख्नु भयो होला, कसरी हेर्नु भएको छ त्यो?
मैले यसलाई यता राखौँ। अब अहिले मैले त्यस्तो प्रतिक्रिया दिनुपर्ने समय आउन बाँकी छ, म त्यसको प्रतीक्षारत छु। सरकारले जवाफ दिनुपर्ने, दुई तिहाईको सरकार भने होइन र? एकदमै शक्ति छ, जनताले चाहिँ महसुस गर्नुपर्ने गर्ने भने सरकारले जवाफ दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ। धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्न जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। अहिले जवाब सरकारले दिनु पर्ला नि। मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि, धेरै त जनताको हुल हो नि त्यो, होइन?
जस्तो 62 63मा जुन जनताहरू चाहिँ नेताको पछि लागे, अहिले फेरि
मेरो बोल्ने समय आउँदैछ। अहिले मैले सरकारलाई जिम्मेवारी मेरो, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
जस्तो त हरायो हरायो रविजी चाहिँ एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी, कता हराउनु भएको भन्ने चाहिँ?
ए होइन, म हराएको छैन, म यतै छु। हराउने त कुरै भएन, तर अलिकति केही तयारीहरू गरिरहेको छु। त्यस कारण मैले भन्ने कुराहरू एकदमै आउन बाँकी छ। त्यस कारणले केही चिन्ता नगर्नुहोस्। जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ। जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा भेट चाहिँ नि थमाइदिएर गएको जनतालाई थाहा छ। प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ। खाली गाग्री पठाएको जनतालाई थाहा छ। आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ। अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यस कारणले सरकारले जवाफ दिनु पर्यो नि। दुई तिहाई होइन भने के घट्यो के भयो? म त बाहिर छैन।
पूर्वालाइन शून्य नम्बर दियो भन्नु।
होइन, जस्तो गणतन्त्र चाहिँ राजावादीहरूले एक किसिमको थ्रेट दिए सभापति, तपाईँमाथि जनताको आशा छ।
म मेरो समय एउटा कुरा
हेर्नु, अहिले ठुला दल केपी ओली प्रचण्डजी बोल्नुहुन्छ, उल्टो राजालाई सहानुभूति आइरहेछ। तपाईँहरू नयाँ पुस्ताको राजनीति, गणतन्त्र लोकतन्त्रको सुन्दर फुलबारी बनेर आउनुभएको, तपाईँमाथि आशा ठुलै छ। तपाईँहरू नबोल्ने भने राजावादीहरूसँग त नबोल्ने, व्यवस्था जोगाउनु तपाईँहरूको जिम्मा होइन।
कसो नबोल्ने कहिले हामीले भनेकै छैनौँ। हामी बोलि नै रहेका छौँ, निरन्तर बोलिरहेका छौँ। मेरो कुराकानी गर्नुभएको छ भने पार्टी त हाम्रो उपस्थित देखिरहनु भएको छँदैछ। म त पार्लियामेन्टमा छैन, छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन् होइन। तर बाटो त सजिलो देखाएको छ नि त। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो। तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। हस्, ल फेरि भेटौँला। हस्, भएन ल। ए सबैले खिच्नु भएको उहाँलाई दिनुहोस् है फोटो है। ल खिच्दा ल दिइहाल्नु तपाईँलाई। ल उहाँले तपाईँलाई दिनुहुन्छ है।
सभापति अलि झेली गरे भन्नुभयो, तपाईँ कानुनी अधिकार नखोज्ने? सभापतिज्यू, झेली गरे भन्नुभयो, कानुनी उपचार खोज्न नजाने?
म अहिले कानुनी उपचारमै आएको छु, बोल्दैछु, चिन्ता नगर्नुहोस्।
हस्, thank you.
म भाग्ने मान्छे होइन नि, भाग्ने त अरू हुन्छ, म त सामना गर्ने मान्छे हो।
नाम बताउनु पर्यो सबैजी।
The power of no no. म आज सबैलाई भन्न चाहन्छु, जति पनि वडादेखि केन्द्रसम्म रासोपामा म आउँछु, तर मलाई पद के दिने भन्ने साथीहरूलाई के पनि नदिने। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ जानुहोस्। तपाईँलाई गाडी भाडा, ट्याक्सी, हेलिकप्टर के चाहिन्छ तपाईँकै पार्टीमा पुर्याउन म साथीहरू पठाउँछु, तपाईँ नआएर पार्टीलाई सहयोग गरिदिनुहोस्। म आज कर्णालीलाई सहित देशैभरिकालाई यहाँबाट यति सन्देश दिन चाहन्छु। पार्टी बनाउने हो भने इमान्दार त्याग गर्ने साथीहरू कम्तीमा यो 4 वर्ष हामीलाई नभई हुँदैन। त्यसकारणले कर्णालीका साथीहरूलाई पार्टी निर्माणमा लागिरहनु भएको छ, सङ्गठन निर्माणमा लागिरहनु भएको छ। कुनै पनि सम्झौता नगरिकन निस्वार्थ भावले जो यो अभियानमा जोडिन्छ ती हाम्रा मान्छे हुन्, ती देशका मान्छेहरू हुन्। तर स्वार्थ नै स्वार्थको भारी बोकेर मलाई लैजानुहोस्, यसलाई पनि लैजानुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस् भनेर जो आउनुहुन्छ त्यो भारी पार्टीले बोक्नु हुँदैन। अन्ततोगत्वा त्यो भारी देशका लागि ठुलो भारी बन्छ। जसरी अहिले ठुला दलका त्यत्रा नेताहरू देशको भारी बनेर बसेका छन् र अहिले काम गर्नुपर्ने प्रदेश संरचना संविधानले परिकल्पना गरेको एउटा र अहिले भएको प्रदेश संरचना त्यही भारी बार्गेनिङकर्ताहरूको भारी बिसाउने चौतारी बनेको छ, देशका लागि बनेको छैन नि। यदि प्रदेशले काम गर्थ्यो भने कर्णालीमा काम हुनु पर्थ्यो, सुदूरपश्चिममा काम हुनु पर्थ्यो, मधेसमा काम हुनु पर्थ्यो। आज हेर्नुहोस् प्रगति विवरण, मैले बोल्नु पर्दैन, सूचकाङ्कहरूले भनेका छन्। त्यसैले मैले राजनीतिक प्रतिवेदनमा लेखेरै भनेको थिएँ जलेश्वरमा कि अहिलेको प्रदेश संरचनाको विकल्प सोच्न एक मिनट पनि ढिला गर्नु हुँदैन, ढिला गर्नु हुँदैन। त्यसैले साथी हो, आजको यो जमघट, आजको यो चियापान कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो। यो उपस्थितिमा आफ्ना केही कुराहरू राख्ने अवसर मैले पनि पाएँ, आफ्ना बारेमा उठेका कुराहरूलाई पनि यही बेलामा स्पष्ट पार्ने अवसर पनि पाएँ। यो सम्पूर्ण अवसरको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन उद्देश्यका साथ नेपाली जनताले हामीलाई हेर्न चाहेका छन् त्यही उद्देश्यमा सफल हुनको निमित्त हामीले धेरै परिश्रम गर्नुपर्ने हुन्छ। घन्टीको लोकप्रियता छ, रासोपाको लोकप्रियता छ, त्यसैले अहिले गइहालौँ, भेटाइहालौँ, एउटा पद लिइहालौँ, एउटा पद ओगटिहालौँ भन्ने त्यो लोभलाई कम्तीमा पनि यो 4 वर्ष तपाईँले त्याग्नुभयो भने पार्टी आफूले चाहेको ढङ्गमा अगाडि बढ्नको लागि काम गर्न पाउँछ। र यहाँहरूले त्यो 4 वर्ष तपाईँ निरन्तर धैर्यताका साथ काम लागिरहनु भयो भने तपाईँको स्थान अवश्य पनि सुरक्षित हुन्छ र कसैले तपाईँको स्थान रोकेर पनि रोकिँदैन, छेकेर पनि छेकिँदैन। आगामी अधिवेशन हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हामी हाम्रा अधिवेशनहरूमा, संसदमा जुन ढङ्गले प्रस्तुत हुन्छौँ त्यसका आधारमा नेपाली जनताले हामीलाई मूल्याङ्कन गरिरहनु पनि भएको छ र हामी त्यही नै चाहन्छौँ। नीति निर्माताका रूपमा हामी सरकारमा नभएका कारणले, कुनै तहमा नभएका कारणले कहिलेकाहीँ तपाईँले आफ्नो क्षेत्रमा एउटा धारो ल्याइदिनुहोस् भन्नुभएको होला, मान्य विनितालाई खै हाम्रोमा यो छानो भएन, हामी कहाँ पानी आएन, हामी कहाँ बत्ती नै आएन, यो बाटोको के भयो पनि भनिरहनु भएको छ होला। तर हामी केन्द्रमा छौँ। वास्तवमा भन्ने हो भने संविधानले परिकल्पना गरेको हामी जनप्रतिनिधि, सङ्घीय जनप्रतिनिधिको दायित्व अथवा हाम्रो कार्यक्षेत्र भनेको यो हो कि हामी यस्तो नीति बनाउन सकौँ कि घर घरमा पानी पुगोस्, घर घरमा बाटो पुगोस्, न कि एउटा बाटोको फाइल बोकेर सिंहदरबार सिंहदरबार हामी धाउन नपरोस्। हामीले बनाएको नीतिले घर घरमा पानी आओस्, बिजुली आओस्, विद्यार्थीहरूले पढ्न पाउन्। एउटा कुरा प्रसङ्ग सुनाएर म बिदा चाहन्छु। हामीले छोटो समय सरकारमा सहभागी हुने अवसर पायौँ। त्यतिखेर हाम्रो पार्टीको तर्फबाट विभिन्न मन्त्रालय मध्ये एउटा शिक्षा मन्त्रालय थियो। मैले टेलिभिजनमा काम गर्दा एकजना ख्यातिप्राप्त गजलकार प्रदीप रोदनलाई आफ्नो स्टुडियोमा बोलाएको थिएँ र प्रदीप रोदनले आफ्नो एउटा उहाँको गजलमध्ये एउटा गजलमा भन्नुभएको मेरो मनमा गढेको थियो, त्यो सुनेको पनि थिएँ, त्यो उहाँलाई वाचन पनि गर्न लगाएको थिएँ। उहाँले भन्नुभएको थियो, खै कसरी पुग्छ त्यो ठाउँमा तिम्रो चुनावको पर्चा जहाँ परीक्षा सकिनु अघिसम्म पुस्तक, पाठ्य पुस्तक पुग्दैन भनेर उहाँले भन्नुभएको मलाई याद थियो। यो कुरा मेरो मनमा गढेको थियो र मैले शिशिर खनाल जो हाम्रो पार्टीको तर्फबाट लगभग 20-22 दिन मन्त्री हुनुभयो र मैले शिशिरजीलाई भनेको थिएँ कि मान्यज्यू, कुनै पनि हालतमा पाठ्यपुस्तक विद्यालयको सेमेस्टर सुरु हुनुभन्दा अगाडि पुग्न पर्यो, अहिलेसम्म पुगेको छैन भन्ने सुनिएको छ, तपाईँको पहिलो प्राथमिकता यो हुनुपर्छ भनेको थिएँ र उहाँले पनि यो काम गरिरहनु भएको रहेछ। र मलाई गर्व छ आज कि पहिलो पटक शिशिर खनाल शिक्षा मन्त्री भएका बेलामा गरिएको त्यो निर्णयले पहिलो पटक गत वर्ष पाठ्यपुस्तक सेमेस्टरभन्दा पहिला पुग्यो, जसमा हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री हुनुभएका माननीयज्यूको योगदान रहेको थियो, त्यो कर्णालीमा पनि पुगेको थियो। मलाई गर्व लागेको यो विषय यहाँहरूलाई सुनाउन चाहन्छु। र यदि हाम्रो बहुमतको सरकार हुने हो भने यस्ता निर्णयहरू हाम्रो लागि 2-4 मिनटका कुराहरू मात्र हुनेछन्। र आजको यो समारोहमा उपस्थित भएर, यो चियापानमा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। यो सन्देश कर्णालीसम्म पुगोस्। कर्णालीमा मिसन कर्णालीका लागि लामो समय आउने बाचा गरेको छु, सबै जिल्लाहरूमा पुग्नेछु, बस्नेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी एकैछिन चियापानमा बस्नेछौँ। म चाहिँ अर्को कार्यक्रमका लागि अलिकति तपाईँसँग चिया पिएर निस्कनेछु। यहाँहरू चियापान गरेर सरसल्लाह गरेर मात्र जानुहुनेछ भन्ने विश्वास लिँदै फेरि पनि उपस्थितिका लागि धन्यवाद दिँदै बिदा चाहन्छु। सबको जय होस्, जय घन्टी।
धन्यवाद।